अब जम्मा हामीसँग चाहिँ काम गर्ने दिन भनेको 50 दिन छ हैन। 20 गतेभन्दा उता त खर्च गर्न पाइन्न क्यारे हैन, पाइन्छ? पाइन्न। भनेपछि आज त मसान्तै हो हैन। त्यसैले अब 50 दिनमा हामीले यो राखेका लक्ष्यहरू ती एचिभ गर्न चाहिँ कति सक्छौँ भन्ने कुरा अब आफैले चाहिँ कन्टिन्जेन्सी म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। अब 24/7 नगर्ने हो भने यो काम चाहिँ हुँदैन। त्यसैले मैले यहाँहरूलाई अनुरोध सबैलाई, मन्त्रालयलाई पनि हो, अब हामी महिला पनि हो, किनभने दुई दुईवटा निकायको त मै अध्यक्ष हुन्छु नि त होइन। हामी सबैले अब 50 दिनमा चाहिँ गर्न सकिने, अब नयाँ एकदमै नयाँ त मलाई लाग्छ अब हामीले गर्न सक्छौँ न जस्तो छैन, किनभने कार्यविधिले नदिएका कहीँ मापदण्ड बनाउनु पर्ने त्यस्ता कुराहरू गर्न थाल्यौँ भने सायद 50 दिनमा नसक्न पनि सक्छौँ होइन। अरू बाँकी चाहिँ हामीले गर्नुपर्छ है। सबभन्दा बढी त खर्च गर्ने क्षमतै बढाउने हो सरकारी इन्टिटीले होइन, चालुभन्दा पनि पुँजीगतलाई, चालु त त्यसै पनि खर्च हुन्छ होइन, पुँजीगतको खर्च क्षमता बढाउनुपर्छ। त्यस कारणले चाहिँ यहाँ केही चाहिँ खर्च क्षमता राम्रै देखिएको पनि छ होइन, तर त्यो माइलस्टोनमा त्यसले चाहिँ कति चाहिँ एचिभ गर्यो होइन भन्ने कुरा फेरि फेरि छलफलको कुरा पनि हुन्छ, फेरि फर्दर एनालाइसिसको कुरा पनि हुन्छ। र अर्को सबैभन्दा हाम्रो समस्या भनेको चाहिँ बिरुजुकै समस्या हो। बिरुजु त मैले देरेन्देर आउँदादेखि नै, म 4 महिना प्लस भइसक्यो होइन, आउँदादेखि नै मैले बिरुजु प्रोसेस अब दुई खालको छ, एउटा त हामी नियमित गर्ने यतापट्टि पनि छ, अर्को हाम्रो एनटिएको अध्यक्षजीले भन्नुभएको छ अब त्यसले चाहिँ अलि स्पिड अप गर्ला, किनभने हिजोको फैसला र अरू कारणले पनि अब बिरुजुको भोल्युम होइन हामीले घटाउने, त्यसलाई चाहिँ घटाउन सक्छौँ होला, तैपनि स्पिड अप गर्नुपर्छ जस्तो लाग्छ। अब माइलस्टोनको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ अन्तिममा त्यो प्रधानमन्त्री कार्यालय पठाउन चाहिँ रेटिङ गर्नुपर्छ होइन, त्यो रेटिङ गर्ने बेलासम्म पनि हाम्रो माइलस्टोनको प्रगति आउन्न साथी हो। अब कला भन्ने हो, यहाँ जो अरूलाई भन्ने कुरा छैन, आफैतिर फर्किने हो। रेटिङ गर्ने बस्ने बेलासम्म पनि योजनाले त्यसको प्रगति त आएको छैन सर, के गर्ने होला के गर्ने होला भन्नुहुन्छ, एउटा न एउटा रेटिङ गर्नै पर्छ होइन। त्यसै कारणले मेरो रेटिङ र प्रधानमन्त्री कार्यालयको रेटिङ मिल्दैन, त्यही उहाँले भन्नुभयो नि, त्यही कारणले भन्नुभयो। लास्टमा मैले रेटिङ गर्नुपर्छ, अब केही नआएपछि कसरी रेटिङ गर्ने होला होइन, इभ्यालुएटरलाई पनि त गाह्रै हुन्छ नि त। त्यस कारणले हामीले यसलाई रेगुलर रिपोर्टिङको मेकानिजम पनि बनाउनुपर्छ। अघि उहाँले प्रधानमन्त्री कार्यालयको साथीले भन्नुभयो होइन, अब आफै राखेको हो होइन, अरूले राख्दै पनि होइन, अरूले राख्दै भन्न पनि मिल्दैन फेरि होइन, कतैबाट छलफलमा आए पनि त्यो भन्न पनि मिल्दैन होइन, हामीले राखेकै हो, त्यसले यसलाई पनि स्पिड अप गर्नुपर्छ। र मन्त्रालयले सहजीकरण गर्ने विषयहरू केही चाहिँ यहाँ उठेका छन्, त्यसलाई चाहिँ हामी दिनरात नभनिकन अब यो 50 दिनमा हामीले गर्नुपर्ने सहजीकरण चाहिँ हामी गर्छौँ। मैले पनि प्रतिबद्धता जाहेर गर्नु सिवाय अरू देखिनँ मैले यहाँ होइन, किन भन्दा मैले नै प्रतिबद्धता जाहेर गर्न पर्यो होइन, यहाँहरूले गरे जस्तै मैले पनि गर्नुपर्छ यो होइन। अब यहाँ चाहिँ दुई तिनवटा कुराहरू चाहिँ 15 योजनाको पनि मिक्स आयो भन्नुभयो हाम्रो बाबुरामजीले होइन। कतिपय 15 योजनाका हाम्रा लक्ष्य हामीले हासिल गर्नुपर्ने जुन एचिभमेन्ट इन्डिकेटरहरू छन् त्यसमा पनि केही पनि नभएका 5-7वटा छन् होइन। अब यसले हामीलाई अलि झकझकाउने भइ पनि हाल्यो होइन। र अर्को चाहिँ यो साक्षरताका, डिजिटल साक्षरताका कार्यक्रमहरू होइन, यी यावत कुराहरू, सम्पत्ति संरक्षण गर्ने कुराहरू होइन, यो हाम्रो चाहिँ हामीले नियमित गर्नुपर्ने होइन, नियमित चाहिँ हामी लागिराख्न पर्ने कुराहरू चाहिँ छन्। अब यहाँ धेरै कुरा गर्नभन्दा पनि मलाई लाग्छ अब हाम्रा केही इन्टिटीहरू नयाँ पनि बनेका छन् होइन। अघि साइबर सुरक्षाको कुरा पनि गर्नुभएको थियो, केही चाहिँ त्यो सेक्टरमा हाम्रा नयाँ इन्टिटीहरू पनि बनेका छन्। हामीले केही अब यो डिजिटल ट्रान्सफर्मेसनको कामहरू चाहिँ अगाडि बढाउन पनि खोजेका छौँ होइन। ती कुरालाई चाहिँ अगाडि बढाउनलाई कार्यक्रम त एउटा हो, बजेटले पनि होइन सपोर्ट गर्नुपर्छ र हाम्रो क्षमताले पनि फेरि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन। बजेट आएर मात्रै त हुँदो रहेछ होइन, बजेट त आएकै छ होइन, आएर मात्रै पनि भएन, हाम्रो क्षमता, खर्च गर्ने क्षमता र हाम्रो प्लानिङ गर्ने क्षमता र हामीले चाहिँ त्यो ओभरअल म्यानेज गर्ने क्षमताले पनि गर्दो रहेछ होइन। त्यसैले अब हामी यो आर्थिक वर्षको अन्तिम चरणमा त छँदैछौँ।
अब नयाँ आर्थिक वर्षको फेरि सुरुवाती चरणमा अब भोलि नै नीति कार्यक्रम प्रस्तुत हुँदैछ, यहाँहरूलाई जानकारी पनि छ होइन। अब फेरि बजेट पनि त्यही क्रममा आइहाल्छ, समयले तोकेकै छ। त्यसैले अब यसलाई चाहिँ अहिलेको कार्यक्रमलाई चाहिँ हामीले सम्पन्न गर्नेतिर र नयाँ कार्यक्रमहरू पनि त्यसै अनुसार एक्सनेबल र चाहिँ इम्प्लिमेन्टेबल होइन, त्यसै अनुसारका कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसैले मैले त धेरै कुराहरू नगरिकन अब यसले गर्दाखेरि समग्र म चाहिँ सचिवको हैसियतले भन्दाखेरि चाहिँ मैले आफैलाई अब अप्ठ्यारो लागेको छ। अब के भन्ने के भन्ने अब होइन, यो त समग्र जिम्मेवारी त मैले लिनुपर्छ होइन, सचिवले लिन पऱ्यो नि त, सबै निकायको यो इन्टिटी ऊ इन्टिटी भन्ने कुरा त भएन। समग्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कति पर्सेन्ट खर्च भयो अहिलेसम्म भन्दा 46% होइन, कति 46, समग्रमा 46 होइन, पुँजीगतमा 5 छ। भनेपछि खर्च गर्ने भनेकै पुँजीगतमा हो होइन, पुँजीगत खर्चले नै बल्ल त्यो इकोनोमीलाई पनि भाइब गर्छ होइन, त्यसलाई पनि ड्राइभ गर्ने हो होइन। जति खर्च गर्न सक्छौँ पुँजीगतमा त्यति नै इकोनोमी चाहिँ भाइबल हुने हो होइन। अब हामीले खर्चै गर्न सकेका छैनौँ भनेपछि यसले हामीलाई चाहिँ एकदमै अरूले क्वेसन गर्ने होइन, अरूले ठुलो क्वेसन हो what question चाहिँ राख्न सक्ने चाहिँ अवस्था छ। त्यसैले अब हामीले चाहिँ गर्न सक्ने कामलाई स्पिडअप गर्नु सिवाय अरू केही पनि छैन। मैले यति भनेर यो 50 दिनमा अब निकायगत रूपमा चाहिँ निकायहरूले के कसरी गर्न सकिन्छ सहजीकरण गर्ने कुराहरू चाहिँ तपाईँहरूले पनि गर्नु पर्यो, मन्त्रालयले पनि सहजीकरण गर्ने कुराहरू कसरी गर्न सक्छ गर्नु पर्यो र अन्तर मन्त्रालय समन्वय पनि गर्नुपर्ने कुराहरू हामीले गरेर यो प्रगति प्रतिशतलाई अगाडि बढाउनु सिवाय यो आजको यो एमड्याकले चाहिँ अरू कुरा होइन कि अब कसरी खर्च क्षमता बढाउने भन्ने मात्रै हो। त्यस कारणले मैले यति मात्रै भनेर अन्तमा चाहिँ सबै निकायले कोर फङ्सनमा चाहिँ ध्यान दियौँ भने हामीले चाहिँ खर्च पनि क्षमता बढाउन सक्छौँ। तर कोर फङ्सनमा ध्यान दिएको मैले पनि छैन जस्तो लाग्छ कहिलेकाहीँ होइन। हाम्रो काम के हो, हाम्रो कार्य सम्पादनमा के भनेको छ, हाम्रो टिओआरमा के भनेको छ, त्यो कोर फङ्सनतिर हामीले ध्यान दिएका छैनौँ। कोर फङ्सनमा आफूले गर्नुपर्ने काम के हो भन्ने ध्यान दियौँ भने यो खर्च प्रतिशत त्यसै बढ्छ। हेर्नुहोस्, त्यो गरेकै छैनौँ हामीले। अब एउटा फेरि नगरे पनि केही नहुने भयो होइन, नगरे पनि केही नहुने भयो। अब नगरेपछि त आफैलाई चित्त दुख्ने होला नि त, कम्तीमा मोरल्ली त आफूलाई चित्त दुख्न पर्ने हो नि त, त्यो पनि छैन। फेरि खुलिया हामीले चाहिँ होइन भनेकै छौँ, फेरि हामी गर्दैछौँ भन्छौँ फेरि। त्यस कारणले मोरल्ली तपाईँलाई चाहिँ आफैले आफैलाई प्रेसर दिने बाहेक अरूले कसैले पनि त्यो चाहिँ प्रेसर दिँदैन यसमा होइन। प्रेसर भन्ने मात्रै हो, तपाईँलाई प्रेसर दिने ठाउँ छैन, म भन्ने हो। त्यस कारणले चाहिँ कोर फङ्सनमा ध्यान दिउँ, 50 दिनमा धेरै काम गर्न सकिन्छ। 50 दिनमा हामीले धेरै काम गर्न सक्छौँ। साउनमा त हामीले ओभरअल वार्षिक चाहिँ समीक्षा गर्छौँ। त्यो वार्षिक समीक्षा गर्ने बेलामा मान्य मन्त्रीज्यू मान्यज्यू आएर फेरि पनि त्यही कुरा रिपिट गर्न पर्यो भने त्यहाँभन्दा नमज्जा केही पनि हुँदैन। मैले यति भनेर हामी सबै सुध्रिन पर्छ भन्ने चाहिँ मेसेज दिएर म पनि सुध्रिनुपर्छ फेरि।
आगामी वर्षको बजेटले केही कुराहरू चाहिँ नि अलिकति दिशाबोध गरिदियो भने अगाडि जान सकिन्छ भनेर पनि आएको छ। र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग जस्ता हामी अरू साँचीको रूपमा अथवा अनुगमन मूल्याङ्कन बट्टोको आँखाबाट हेर्दाखेरि कसरी हेरिन्छ त भन्ने हिसाबले पनि क्रिटिकल्ली पनि हेरिएको छ। यहाँहरूले आफ्नो तर्फबाट जे गर्नुभएको छ त्यो प्रस्तुतिमा आएको छ। फेरि हामीले त्यसलाई अनुगमन अथवा मूल्याङ्कनको हिसाबले हेर्दा कसरी जाने भनेर पनि आएको छ। त्यसैले यो राम्रो छ, तर अब हामी राम्रो केलाई मान्ने भन्ने हिसाबबाट फेरि सुरु गर्नुपर्छ। त्यो महत्त्वपूर्ण कुरा छ। हामीले हरेक वर्ष प्लानिङ गर्छौँ, कार्ययोजना बनाउँछौँ। कार्ययोजना बनाउँदाखेरि हाम्रा स्रोत र साधनहरू हाम्रो प्रयोग गर्न सक्ने अवस्थामा हाम्रो पहुँचमा कति छन् र कति सुनिश्चित छन् भन्ने किसिमको सुनिश्चिततातर्फ एकतिर हेर्छौँ भने अर्कोतिर त्यसलाई विनियोजन गरेर एउटा कुशल विनियोजन मार्फत हाम्रा सम्पूर्ण निकायहरू, संस्थाहरू, सङ्गठनहरूले काम गर्न सक्ने क्षमता राख्छन् भन्ने बुझेर स्रोतको विनियोजन गरिन्छ र त्यसलाई एउटा क्यालेन्डर पनि दिइन्छ। यो त्रैमासिक समीक्षा हो नि त। त्यसैले हरेक 3 महिनामा कति कति काम गर्ने, कति कति बजेट जाने भनेर समग्रमा इन्डिकेटरहरू पनि तय गरेर हामीले कामहरू राखेका हुन्छौँ। त्यसरी राख्दा यो अघि पनि कुरा आइसकेको छ, एउटा बजेट 100% 100 अङ्क मान्ने हो भने मानौँ हाम्रो 38% जति बजेट प्रयोग हुन सकेन, अर्थ मन्त्रालयबाट रोकियो अथवा केही भयो भए पनि 62% त बजेट हो नि। त्यो 62%को आँखाबाट हेर्दा पनि हाम्रो प्रगति खास गरी पुँजीगत खर्चमा चाहिँ कमी भएको देखिन्छ। यद्यपि त्यो प्रगति नदेखिनुमा यही मन्त्रालयका निकायहरू अथवा विभागहरू मात्र जिम्मेवार नहुन सक्छन्। समग्र हाम्रो कल्चर, काम गर्ने कल्चरको नै हामीले चाहिँ अलिकति रूपान्तरण गर्नुपर्ने, सच्याउनु पर्ने अवस्था छ। हाम्रो जनशक्ति कमी भएर हो कि, त्यही अहिले भएकै बजेटमा पनि समयमा विनियोजन नभएर हो कि, निकायगत समन्वय नभएर हो कि, तहगत समन्वय नभएको कुरा पनि आयो अघि एक ठाउँबाट, तहगत समन्वय नभएर हो कि, अथवा अरू व्यवहारिक पक्ष हुन् कि के हुन्, यी विषयहरू चाहिँ हामीले अहिले आएर 9 महिनामा यस्तो भयो भन्नुभन्दा पनि डे फर्स्टबाटै हामी कार्ययोजना सहित हामी गएका हुन्छौँ, हामीलाई टिओआर पनि हुन्छ र त्यसमा हाम्रो महिनाभरिको हाम्रो रिपोर्टिङ के त इन्डिकेटरमा भनेर जानुपर्ने थियो होला, सायद त्यसमा कमी भएको कुरा हामी सबैले स्वीकार्नुपर्छ र यसलाई चाहिँ हामी प्रगति उन्मुखतर्फ लाने गरी अघि सचिवज्यूले पनि धेरै कुरा राख्नु भएको छ, सहसचिवज्यूले पनि राख्नु भएको छ, मान्य मन्त्रीज्यूले अहिले राख्नु नै हुनेछ। यसलाई अत्यन्त क्वालिटी टाइमको रूपमा प्रयोग गरौँ, भएको बजेट खर्च गरौँ। यो बजेट खर्च नगर्नाले पनि धेरै समस्या भएको छ। यो मन्त्रालय फेरि खास गरी देशकै आँखा हो, सरकारको पनि ऐना। अघि हामी हाम्रो ऐनाको कुरा गरौँ, सरकारको पनि ऐना। त्यसैले यो मन्त्रालयबाट सरकारले ठुलो अपेक्षा गरेको हुन्छ र खास गरी हाम्रो एउटा दीर्घकालीन सोच पनि के छ त भन्दाखेरि सूचना प्रविधियुक्त राष्ट्र बनाउने भनेका छौँ। सूचना प्रविधियुक्त राष्ट्र बनाउनको लागि सबै नागरिकलाई यो सूचना र सञ्चार सम्बन्धीको सेवाको गुणस्तरीय पहुँच बनाउने र त्यो गुणस्तरीय पहुँच चाहिँ सर्वसुलभ पनि बनाउने र त्यो प्रविधि मैत्री पनि बनाउने भनेर ई गभर्नेन्सको कुरा, आइटीको कुरा, डिजिटाइजेसनको कुरा, धेरै कुरा यसमा इन्भल्भ भएको छ। र त्यही मध्ये पनि हामीले 15औँ आवधिक योजनाबाटै राष्ट्रिय गौरवकै योजनाको रूपमा रूपान्तरण गर्ने कि भनेर डिजिटल नेपाललाई हामीले चाहिँ कार्यान्वयनमा ल्यायौँ 76-77बाट रूपान्तरणकारी योजनाको रूपमा। यद्यपि त्यो गौरवको हुन सकेन। 1 खरब 7 अरबभन्दा बढी खर्च गर्ने है 5 वर्षमा भनेर त्यो हामीले आकलन गरेका छौँ र त्यसबाट 77वटै जिल्लामा यो अहिले हामीले भने जति सबै खाले सेवा प्रवाहहरू चाहिँ पूर्ण रूपले चलाउन सक्ने, चलायमान गर्न सक्ने, त्यसका पूर्वाधारहरू राम्रोसँग बनेका हुने र रोजगारीकै सन्दर्भमा पनि 1,25,000 भन्दा बढी चाहिँ रोजगारी त्यही एउटा डिजिटल नेपालबाट 80वटा भन्दा बढी त्यसमा कार्यक्रम भएको 8वटा क्षेत्र भएको हुनाले गर्न सक्ने भनेका छौँ। र अरू यी विविध मन्त्रालयसँग जोडिएका कार्यक्रमले त अझ कति बढाउँछ गर्दाखेरि एउटै मन्त्रालयबाट 2-2.5 लाख एउटा आवधिक योजना सम्पन्न हुँदा जुन रोजगारी सिर्जना गर्न सक्ने अथवा अर्थतन्त्रमा चाहिँ योगदान गर्न सक्ने, अर्थतन्त्रको महत्त्वपूर्ण भूमिका खेल्ने धेरै क्षेत्रमा अहिले डिजिटाइजेसन अथवा ई गभर्नेन्स अथवा सूचना प्रविधिको सही प्रयोगबाट हामीले मल्टिप्लायर इफेक्ट र हामीले आइकोर पनि धेरै बढाउन सक्ने गरी काम गर्न सक्छौँ। यसमा चाहिँ अलिकति काम थोरै भएको हो कि, ध्यान पुग्न नसकेको हो कि भन्ने आएको छ। यसमा हामीले सुधार गरौँ। पहिलो अब्जर्भेसन मैले यो राखेँ। र दोस्रो अब्जर्भेसन चाहिँ अब हामी अहिले नेपाल सरकारले नीति तथा कार्यक्रमको भोलि सम्मान्य राष्ट्रपतिज्यूबाट नेपाल सरकारको तर्फबाट नीति तथा कार्यक्रमको सम्बोधन हुँदैछ। त्यसमा धेरै कुराहरू यो मन्त्रालयसँग सम्बन्धित भएकै छ र बजेटको अन्तिम चरणको पूर्व सन्ध्यामा हामी छौँ र अझै पनि यहाँ आएका विषयवस्तुले यो वर्षको विनियोजित बजेटलाई खर्च गर्ने विषय त छँदैछ र अर्को वर्षको लागि पनि सुनिश्चित गर्नेतर्फ उन्मुख गराउनको लागि मान्य मन्त्रीज्यू, सचिवज्यूहरूको राम्रै संवाद बहस भएको छ। हामीले पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा योजना आयोगबाट सही सहयोग हामीले गरेका छौँ र केही राम्रै होला भन्ने मलाई लाग्छ र अझै पनि त्यस्तो केही छ भने यहाँहरूले त्यो राख्न सक्नुहुनेछ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ अब हामी 16औँ आवधिक योजनाको फाइनल एप्रुभ हुने तयारीमा छौँ।
मन्त्री परिषदबाट निकट भविष्यमै यो एमेन्डेड हुनेछ, स्वीकृत हुनेछ। र त्यसपछि हामीले अलिकति यो क्षेत्रलाई डिजिटल इकोनोमीको क्षेत्र र यो डिजिटल इकोनोमीबाट चाहिँ थोरै खर्च गर्दा, थोरै इन्भेस्ट गर्दा धेरै नै उत्पादन, उत्पादकत्व, रोजगारी सिर्जना र प्रतिस्पर्धी क्षमता जनशक्तिमा होस् अथवा अन्य क्षेत्रमा होस् गर्न सक्ने भएको हुनाले त्यसमा केही महत्त्वपूर्ण ठोस कामहरू छन्। ती कामहरूमा पनि नेक्स्ट इयरको नीति अथवा कार्यक्रम हामीले यहाँ पहिला जो बनाएका छौँ त्यसमा पनि 16औं योजनालाई तादात्म्यता मिलाउने गरी हामी जान सकियो भने राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। र अर्को विषय अब यहाँ अघि कुरा आइसकेको छ, म त्यति धेरै यी विषयहरूमा जान चाहिनँ, तर पनि केही केही सेक्टरको जस्तो नेपाल टेलिकमले एकदमै धेरै कम खर्च गरेको जस्तो देखिन्छ। 22% भनेको यो भएको बजेटमा नि 22% भनेको धेरै कम हो। गोरखापत्र संस्थान र नेपाल टेलिभिजनको पनि कम नै देखिन्छ। यसमा यसलाई बढाउन सक्ने आधार के होला, त्यतातिर हामी उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ। यो जुन हाम्रो चाहिँ नि यो बेरोजु फर्स्योर छ त्यो पनि मन्त्रालयकै पनि 7 अरबभन्दा बढी रहेछ। अब अहिले भर्खरै भन्नुभयो नेपाल दूरसञ्चार संस्थानको त 40 अरबभन्दा बढी भन्ने कुरा आयो, तर आधी त खर्च, आधी त फर्स्योर भयो भनिदिएको छ। यसलाई पनि हामीले सुरुदेखि नै अलि महत्त्वपूर्ण हिसाबले ध्यान दिनुपर्छ होला। र अरू विषय अब आजको बैठकको मेन मकसद भनेको यो समीक्षा गर्ने, समीक्षा गरेपछि राम्रा कुराहरूलाई रिप्लिकेट गर्ने, अर्को त्रैमासिकको लागि पनि अवलम्बन गर्ने, अप्ठ्यारा विषयहरूलाई सल्टाउनपट्टि लाग्ने र त्यो सल्टाउँदाखेरि फेरि निकायगत हिसाबले पहिला संवाद बहस छलफल गर्ने, त्यो भएन भने सचिवज्यूको लेभलसम्म ल्याउने, त्यहाँ पनि भएन भने मन्त्रीज्यूको लेभलसम्म ल्याउने, त्यहाँबाट पनि अझ चाहियो समन्वय, अरूको पनि सहयोग साथ चाहियो भन्ने भयो भने मात्रै अनि ती विषयहरूलाई चाहिँ लिएर राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक जो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ त्यहाँ लाने र नीतिगत निर्णय गर्ने भनिएको छ। त्यसले त्यस्ता केही जटिल अझै देखिएको छन् अथवा लानुपर्ने छ जस्तो जो हामीले कल्पना गरेका मध्ये अब हामीले यो सेक्टरलाई एकदम भाइब्रेन्ट सेक्टरको रूपमा रूपान्तरण गर्ने भनिरहेछौँ, तर खर्च चाहिँ फेरि इन एन एभरेज भएको बजेटको 10-12% मात्र पुँजीगत खर्च हुन्छ भने त हुन सक्दैन। भनेपछि त्यसलाई अड्काउने चिजहरू नीतिगत कुराहरू छन् कि व्यवहारिक छन् कि अरू के छन्, त्यसलाई सल्टाउने गरी त्यसलाई सोल्युसन निकाल्न सक्ने गरी कुनै विषय लानु छ भने अझै संवाद गरौँ। 50औं बैठकको निर्णयबाट भएको काम अझै पनि त्यो रिपोर्ट तयार नभएको हो कि के हो? अब हुन त हामी राष्ट्रिय योजना आयोगको सदस्यबाटै गरिने गरी त्यहाँ जिम्मेवारी पाएका छौँ, त्यो खुलेन, खालि यहाँबाट सहभागी भइएको भन्ने मात्रै छ। त्यो विषय थियो 50औं बैठकमा के विषय थियो मैले ठ्याक्कै बिर्सेँ, तर त्यो म जानकार छु। त्यो विषय चाहिँ मैले टिप्नु त टिपेको थिएँ। एम्बुलेन्सको विषय चाहिँ हो, एम्बुलेन्सको चाहिँ 50मा र 51मा चाहिँ यो के थियो गृह मन्त्रालयसँग रिलेटेड होला, जस्तो व्यक्तिगत विवरणसँग रिलेटेड। अब यी विषयहरूमा पनि हामी त्यहाँ चासो राख्नेछौँ, यी विषयमा पनि अलिकति ध्यान दिउँ। र मुख्य कुरा चाहिँ अब हाम्रो दुईटा ऐनहरूले दिएको अधिकार क्षेत्रअनुसार एउटा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी बनेको ऐन, त्यसले राष्ट्रिय योजना आयोगलाई तिनवटा, एउटा प्रोजेक्ट बैङ्कको कुरा, एउटा चाहिँ मध्यमकालीन खर्च संरचनाको कुरा, एउटा आयोजना वर्गीकरणको आधार र मापदण्ड सम्बन्धी कुरामा एकदमै प्रष्ट लेखेको छ। र त्यो भित्रको परिधिमा रहेर यहाँका आयोजनाहरू त्यहाँ हालेर अनि हामीले त्यो थ्रेसोल्डभित्रबाट नयाँ आयोजनाहरूलाई लानुपर्ने कुरामा हामी मन्त्रालय सचेत हुनुपर्छ। र त्यसैको फेरि धारा 50मा मान्य मन्त्रीज्यूलाई धेरै कुरा अधिकार दिएको छ, 5वटा कामहरू महत्त्वपूर्ण काम दिएको छ। त्यो कुरामा सचिवज्यूहरू, उपसचिवज्यूहरू, सचिवज्यूले पनि त्यो ज्यूलाई पनि बुझाएर आफ्नो अधिकार क्षेत्र भएको चिजहरू चाहिँ आफैले क्लियर गरेर त्यहाँ जानुपर्ने चिजमा मात्र निर्णय गर्ने गरी जानुपर्छ होला। र दफा 17ले भनेको कुरालाई पनि तिनवटा कुराहरू छन् त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू। र अर्को राष्ट्रिय योजना आयोगलाई अर्को फेरि यही बैठकसँग सम्बन्धित विषय अहिले हाम्रो राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन ऐन 2080 हामीले झन्डै 3.5 वर्ष 4 वर्ष चाहिँ काम गऱ्यौँ, 3.5 वर्ष जति चाहिँ त्यो पास हुनै लाग्यो र माननीय मन्त्रीज्यूहरूको अथक प्रयासबाट त्यो चाहिँ पार्लियामेन्टबाट पास भइकन सम्माननीय राष्ट्रपतिज्यूबाट त्यसलाई अनुमोदित भएर आएको छ र कार्यान्वयनमा गएको छ। त्यसले अब प्री एन्ड्याक भन्ने जो कल्पना गरेको छैन, अहिले हटाइदिएको छ। त्यसैले जति कुरा गर्ने हो हामीले मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिमै धेरै बहस गरौँ, छलफल गरौँ। यहाँपछिको डाइरेक्ट अब सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्ने बैठकमा हामीले समस्याहरू लानुपर्ने हुन्छ। पहिला चाहिँ के थियो भने फेरि मान्य उपाध्यक्षज्यूको लेभलमा पनि राष्ट्रिय योजना आयोगमा एक लेभलको छलफल हुन्थ्यो। त्यहाँ चाहिँ विभिन्न मन्त्रालयहरू, निकायहरूका मन्त्रीज्यूहरू, सचिवज्यूहरू बोलाएर छलफल गरेर संवाद गरेर एउटा ठोस विचार मात्र लगिन्थ्यो। अब अहिले चाहिँ त्यो सबै कुरा मन्त्रालय स्तरमा मान्य सदस्य सहितको बैठकबाट गर्ने भएको हुनाले यहीँ अझै पनि सोचौँ र त्यस्ता विषयहरू छन् भने लान सकिन्छ जस्तो मलाई लाग्छ। जस्तो मलाई एउटा लागेको विषय अहिले एउटा जस्तो सरकारी निकायहरूमा सबै निकायहरूलाई चाहिँ यो वेबसाइटमा युनिफर्मिटी बनाउने भन्ने हिसाबले जो कार्य सुरु भएको छ त्यो माननीय मन्त्रीज्यू आइसकेपछि नै भएको होला। त्यो एकदमै राम्रो काम। यसलाई चाहिँ देशव्यापी हाम्रा सरकारी संयन्त्र निकाय सङ्गठनमा पुर्याउँ र यसलाई प्रभावकारी कार्यान्वयन हुने अवस्थामा लानुपर्छ। यसमा बजेट थप्ने हो कि जनशक्ति थप्ने हो कि प्रविधि अलिकति थप्ने हो कि के गर्ने हो, यतातिर जान उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ। र अर्को हामीले अहिले ठोस निर्णय गर्नुपर्ने हो अथवा हाम्रो नियमित कामबाटै गर्नुपर्ने हो, डेटाको यो ह्याकिङ हुने, डुप्लिकेसन हुने, सेक्युरिटीहरू कसैका पर्सनल व्यक्तिगत सेक्युरिटीका विषयहरूलाई चाहिँ बाहिर एक्सपोज गर्नु नपर्ने हुन्छ भने सरकारकै पनि डेटाको सेक्युरिटीको कुरो छ, म्यानिपुलेसनको कुरो छ, यी कुराहरूलाई रोक्न सक्ने गरी हामी कसरी जाने, पोर्टलहरू बलियो बनाउने अवस्थामा हामीले गर्ने काम के होला, हुन त यहाँ भइराख्यो होला। र अर्को हाम्रो यो जीआईएसमा जुन हाम्रो क्षमता ठुलो बनाउने गरी कसरी काम गर्ने होला, किनभने हाम्रा विकासका जुन कार्यक्रमहरूमा यति अवरुद्धता छ कि एउटा विकास गर्दाखेरि 10वटा विकाससँग जोडिएर ह्याम्पर हुने, हानि हुने र इन्टिग्रेटेड कोरिडोर एक्ट जस्तो बनाउने भनेर हामीले सुरु पनि गरेका थियौँ, त्यो त्यत्तिकै छ। त्यसैले एउटा विकासको आयोजना कार्यक्रम सुरु गर्दा जति सम्भावित विकासका कार्यक्रमहरू त्यहाँ हुन सक्छन्, 20, 30, 25 वर्ष कति हो त्यो विकासको पूर्वाधारको आयु लाइफ त्यसले दिन सक्ने पूर्ण क्षमताको नतिजा अथवा प्रयोग, त्यसलाई आकलन गरेर कार्ययोजना बनाउन सक्ने गरी हाम्रो डेटाको पोर्टल चाहिँ तयार हुनु पर्यो। त्यो हुनको लागि डेटा उत्पादन गर्ने सेक्टरहरू हाम्रा बलिया बनाउँ, जस्तो एनएसओ छ, अन्त मन्त्रालय स्तरीयहरू छन्, धेरैतिर धेरैवटा पोर्टल, धेरैवटा सिस्टम, धेरैवटा चाहिँ कार्यक्रमहरू छन्, त्यसलाई पनि एकीकृत गरेर हुन त त्यो मलाई त्यति क्लियर भएन, मैले यो विषय अलिक यो मन्त्रालय नहेरेको हुनाले भन्छु मलाई त्यति धेरै क्लियर छैन, तर मेरो विषयसँग रिलेटेड भएर मैले एउटा अर्थशास्त्रीको विद्यार्थी भएको हुनाले यो आवश्यक छ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यसलाई इन्टिग्रेट गर्न सक्ने गरी केही गर्न सकिन्छ भने अगाडि बढाउँ। र आजको बैठकमा मैले त्यति धेरै अरू विषयहरू राख्ने चेष्टा गरिनँ।